कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल पुस 30 गते, तदनुसार सन् 2026 जनवरी 14 तारिक बुधबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
भूकम्पीय जोखिम न्यूनीकरणका लागि तयारी गर्नुपर्ने लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई। दाङमा 38 जना फरार प्रतिवादी पक्राउ। गोराई तुलसीपुर फोरलेन सडकका विद्युत पोल हटाउँदा करेन्ट लागेर 2 जना घाइते।
सल्यानमा बाघको आक्रमणबाट फेरि एकजनाको ज्यान गयो। बाघको आतंक बढ्न थालेपछि स्थानीय त्रसित। धेरै प्रयास गरे पनि बाघ नियन्त्रणमा लिन नसकिएको बाँके राष्ट्रिय निकुञ्जको भनाई।
एकदमै गम्भीरता साथ लिएको छ र यसलाई चाहिँ नियन्त्रण गर्नको लागि हामी एकदमै सिरियस छौँ। अब दुईटा दुईटा टिम चाहिँ एकदम डार्ट टिम चाहिँ त्यहाँ बसिराखेको छ। त्यो डार्ट रेन्जमा पनि आइदिएको छैन। कि गोली हान्न पायो भने हुन्थ्यो, मार्न पायो भने हुन्थ्यो, हावालाई हान्न पनि सकिएको छैन।
र सल्यानका दुई परिवारका 9 जनाको भारतमा आगलागीमा परी ज्यान गयो। रोल्पामा भिरबाट लडेर एक महिलाको मृत्यु। रोल्पामा एक जना मृत फेला।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नायकभद्र राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
घर जग्गा पर्याप्त थिएन। ऐलानी जमिनमा बनेको सानो घर, खेतीपातीले वर्षभरि परिवार पाल्न नसक्ने अवस्था। बिहान साँझको छाक टार्न दैनिक मजदुरी नै सहारा थियो। यही आर्थिक विवशताले रोजगारीका लागि सल्यानका दुई दलित परिवारलाई 2 वर्ष अघि भारत पुर्यायो। तर त्यही प्रदेश जहाँ पसिनाले सपना सिन्चिरहेका थिए, सोमबार बिहान 2 बजे उनै दलित परिवारका 9 जनाका लागि चिर निद्राको थलो बन्यो। भारतको हिमाचल प्रदेश सोलन जिल्लाको अर्की भन्ने बजारमा ग्यास सिलिन्डर विस्फोट भई भएको आगजनीमा परी सल्यानको सिद्धकुमार गाउँपालिका 2 टाकुराका दुई परिवारका 9 जनाको ज्यान गएको हो। गाउँघरमा माघी पर्वको रमझम चलिरहेका बेला छाक टार्नकै लागि बालबच्चासहित परदेशिएका सल्यानका मजदुरहरूको निधनले टाकुरावासीलाई शोकमा डुबाएको छ। सोमबार बिहान करिब 2 बजेको समय सबैजना गहिरो निद्रामा थिए। उनीहरू बसोबास गर्दै आएको घरको माथिल्लो तलामा रहेका दुईवटा कोठामा दुई परिवार बस्दै आएका थिए। तल्लो तलामा ग्यासको स्टोर थियो। दुर्भाग्यवश उक्त कोठामा आगलागी भएर विस्फोट हुँदा नेपाली मजदुरहरूको ज्यान गएको प्रारम्भिक जानकारी प्राप्त भएको छ। आगो कसरी सल्कियो अनुसन्धान भइरहेको स्थानीय प्रहरीले अनुसन्धान थालेको घटनामा भागेर बाँच्न सफल भएकाहरूले बताएका छन्। कसैले आगो बालेर ताप्ने क्रममा ग्यास सल्कियो कि ग्यास लिक भएर विस्फोट भयो कि वा विद्युत सर्ट भएर आगलागी भयो भन्ने यकिन कारण अहिलेसम्म खुल्न सकेको छैन। तर केही सेकेन्डमै आगोले कोठा मात्रै नभई 9 जना नेपाली मजदुरको जीवन, सपना र भविष्य सबै खरानी बनाइदिएको छ। तल्लो तलामा आगो ह्वात्तै बढेपछि माथिल्लो तलामा रहेका दुई परिवार बाहिर निस्कन नसकेको पाइएको छ। ग्यासको स्टोर र कपडा गोदाम रहेको तल्लो तलामा ग्यासका सिलिन्डर नै विस्फोट हुँदा मजदुरहरूको शव नै छेद विच्छेद भएको स्थानीय प्रहरीले जनाएको छ। घटनास्थलको दृश्य दर्दनाक देखिएको छ। शवहरू टुक्रा टुक्रा अवस्थामा फेला परेका छन् भने कसैको टाउको, कसैको हात, कसैको खुट्टा फेला परेको र अहिलेसम्म 5 जनाको मात्रै शव पहिचान गरिएको स्थानीय प्रशासनले जनाएको छ। अन्यको खोजी जारी रहेको छ। शव तितर बितर भएकाले पहिचानमा कठिनाई भइरहेको बताइएको छ। सिद्धकुमा गाउँपालिका 2 की वडा सदस्य लक्ष्मी विकका अनुसार दुर्घटनामा ज्यान गुमाउनेहरूमा 33 वर्षीय धन बहादुर विक, उहाँकी 32 वर्षीय श्रीमती कविता विक, 16 वर्षीय छोरी राधा विक, 10 वर्षीय छोरी रेणुका विक र 22 महिनाका छोरा राजन विक रहेका छन्। यसैगरी अर्को परिवारका 46 वर्षीय काशीराम विक, उहाँकी 32 वर्षकी श्रीमती टीका विक, 11 वर्षीय छोरी अनु विक र 7 वर्षीय छोरा किरण विकको ज्यान गएको हो। उनीहरू सबै करिब 2 वर्षदेखि भारतमा मजदुरी गर्दै आएर परिवार पाल्दै आएका थिए। बिहे, पूजा, मरु बरु जस्ता संस्कार र चाड पर्वमा भने नेपाल आउने गर्दथे। अहिले माघी पर्व नजिकिँदै गर्दा परिवार भेट्ने, गाउँ फर्कने तयारीमै रहेका उनीहरू घटनामा परेपछि आफन्तहरू भारत जाने तयारीमा छन्। एउटै गाउँका 9 जनाको एकैपटक मृत्यु भएपछि सिद्धकुमार गाउँपालिका 2 पुरै शोकमा डुबेको छ। वडा अध्यक्ष मेघराज बुढाथोकीले दुखद घटना भएको भन्दै मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ भने वडा कार्यालयले शोक मनाउन मंगलबार वडा कार्यालय तथा विद्यालयहरूमा समेत विदा गरेको थियो। रोजगारी गरेर परिवार पाल्ने सपना बोकेर प्रदेश गएका नागरिक यसरी अकालमै ज्यान गुमाउनु अत्यन्तै दुखद र पीडादायी भएको वडा अध्यक्ष बुढाथोकीले बताउनुभयो। यो घटना केवल आगलागी मात्रै नभई गरिबी, बेरोजगारी र राज्यको व्यवस्थाको ज्वलन्त परिणाम भएको बताइएको छ। पेट पाल्नकै लागि प्रदेश जान बाध्य नागरिकहरू सुरक्षित आवास र न्यूनतम सुरक्षा बिना ज्यान गुमाइरहेका छन्। यसअघि पनि भदौ 30 गते भारतको हिमाचल प्रदेशको सिमलामा भएको गाडी दुर्घटनामा सल्यानका 4 जनाको ज्यान गएको थियो। काममा जाँदै गर्दा उनीहरू सवार जीप दुर्घटना हुँदा सल्यानको कुमाह गाउँपालिका 4 जिउलाका 36 वर्षीय राजेश विष्ट, 48 वर्षीय दिल्ली शाही, 37 वर्षीय एकेन्द्र शाही र 26 वर्षीय लक्ष्मी शाहीको ज्यान गएको थियो। आगलागीबाट दुई परिवारका 9 जनाको मृत्यु, गरिबीले भारत पुर्यायो, आगोले लियो ज्यान, बुद्धि पुनले लेखेको खबर आजको नयाँ एकबुध राष्ट्रिय दैनिकमा छापिएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भूकम्पबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि नवीनतम प्रविधि, सिप र पूर्व तयारी अनिवार्य रहेको बताउनु भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र न्यू होराइजन स्कूल बुटोलको सहकार्यमा आयोजित भूकम्प विज्ञान तथा भूकम्प सुरक्षा सम्बन्धी प्रवर्धनात्मक कार्यक्रमको उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले पूर्व तयारी र सतर्कता सधैँ चुस्त राख्नुपर्नेमा जोड़ दिनुभएको हो। उहाँले भविष्यमा क्षति दोहोरिन नदिन सरकार पूर्व सतर्कता र तयारीमा संवेदनशील रूपमा काम गरिरहेको पनि बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशका करिब 35वटा विद्यालयका 4000 विद्यार्थी तथा शिक्षकको सहभागिता रहेको थियो। नास्टका प्रविधि संकाय प्रमुख डाक्टर सुरेश कुमार ढुङ्गेलले नेपाल भूकम्पीय जोखिमयुक्त मुलुक भएकाले विद्यालय तहदेखि नै वैज्ञानिक जानकारी र व्यवहारिक तयारी आवश्यक रहेको बताउनुभयो। यस्ता प्रवर्धनात्मक कार्यक्रम प्रभावकारी हुने पनि उहाँले बताउनु भएको छ। भूकम्पीय जोखिम न्यूनीकरणका लागि दीर्घकालीन रणनीति आवश्यक रहेको उल्लेख गर्दै उहाँले यस्ता प्रशिक्षणले विद्यार्थी र शिक्षकमा वैज्ञानिक बुझाइ विकास गर्ने तथा आपतकालीन अवस्थामा सही निर्णय लिन सहयोग पुग्ने विश्वास समेत व्यक्त गर्नुभएको छ।
सल्यानमा फेरि बाघको आक्रमणबाट एकजनाको ज्यान गएको छ। जिल्लाको कालीमाटी गाउँपालिका 6 हात्ती ढुङ्गाका 65 वर्षीय चन्द्रबहादुर खप्तडीको ज्यान बाघको आक्रमणबाट ज्यान गएको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। सोमबार दिउँसो घरदेखि करिब 300 मिटर टाढा घट्टामा पिठो पिस्न गएका उहाँ घर नफर्किएपछि बाघले आक्रमण गरेको हुन सक्ने भन्दै हिजो स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरी, स्थानीय र बाँके राष्ट्रिय निकुञ्ज सुरक्षा पोस्टबाट खटिएको संयुक्त टोलीले खोजी गर्ने क्रममा हिजो दिउँसो आधा शरीर बाघले खाएको अवस्थामा उहाँको शव फेला परेको हो। यसैगरी बाँके राष्ट्रिय निकुञ्जबाटै आएको बाघले यही पुस 25 गते कालीमाटी गाउँपालिका 7 पर्सेनीकी 42 वर्षीय धनसरी राउतलाई पनि आक्रमण गर्दा उहाँको ज्यान गएको थियो। यसैबीच बाघको आक्रमणले मानिसको ज्यान जाने क्रम बढ्न थालेपछि कालीमाटी गाउँपालिकाले प्रचलित कानून बमोजिम बाघ मार्ने आदेश तत्काल गरिदिने भन्दै डिभिजन वन कार्यालय सल्यानलाई पत्राचार गरेको छ। पछिल्लो समय बाघले कालीमाटी गाउँपालिकाको दुईजनाको ज्यान लिएको भन्दै यस्ता घटनाले मानव जीवनका लागि अत्यन्तै जोखिमपूर्ण बनाएको, स्थानीय नागरिकहरूलाई त्रास र असुरक्षित अवस्थामा धकेलेको र राज्यले नागरिकको जीवन रक्षा गर्ने संवैधानिक दायित्वमाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरेको अवस्था रहेको गाउँपालिकाले लेखेको पत्रमा उल्लेख गरिएको छ। यस प्रकारको जोखिमपूर्ण अवस्थालाई यथाशीघ्र नियन्त्रण नगरेमा थप मानवीय क्षति हुन सक्ने प्रबल सम्भावना रहेको उल्लेख गरिएको छ। यसैले गर्दा पनि मानव बस्तीमा प्रवेश गरी पटक पटक मानवीय क्षति पुर्याइरहेको बाघलाई तत्काल मार्ने घोषणा गरी अथवा नियन्त्रणमा स्थानान्तरण र आवश्यक परे अन्तिम व्यवस्था समेत गर्न सकिने गरी बाघ मार्ने आदेश अविलम्ब जारी गर्न भन्दै सिफारिस समेत गरेको छ। यसैबीच हामीले बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कडेललाई बाघले मानिसलाई आक्रमण गर्ने क्रम बढ्दै गइरहेको अवस्थामा यसलाई राष्ट्रिय निकुञ्जले कसरी लिएको छ भनेर सोधेका छौँ।
एकदमै गम्भीरता साथ लिएको छ। अब यसलाई यो समस्या ठुलो समस्या विकरालै भयो, यसलाई चाहिँ हामीले कसरी समाधान गर्न सकिन्छ भने हामीले एकचोटि अस्ति मात्रै बाँके र बर्दियाको सम्पूर्ण पहिला त यहाँ बाँकेमा भयो, त्यसपछि गएर बर्दियामा भयो, बर्दियाको त्यो सुर्खेतको एरियामा खाइदियो एउटा महिलालाई। हो त्यही बाघ बर्दियाकै बाघले गएर फेरि सल्यानमा आयो, सल्यानमा आएर हाम्रो दुईजना मान्छे मार्यो कि त्यही बाघ एउटै बाघ हो। यता बाँकेतिरको यता चाहिँ सौरीतिरको बाघले होइन कि जुन चाहिँ बर्दियामा पहिलो दिन खायो त्यो एउटा 42 वर्षीय हाम्रो के एकदम सारू भन्ने महिलालाई त्यही बाघले चाहिँ हजुरको उतापट्टि सल्यानतिर सरेर अस्ति एकजना एउटा चाहिँ राहुल भन्ने महिलालाई खायो 57 वर्षीय, अनि अहिले फेरि हजुरको 70 वर्ष कि कति वर्षको हाम्रो एकजना बुढालाई खायो। अब हेर्नुहोस् त, अब यस्तो यो चाहिँ बाघ चाहिँ एकदमै बौला जस्तै देखियो, यो त कहिले कहाँ कहिले कहाँ कहिले कहाँ उत्तिखेर पुगेको छ। एकदमै यो ठुलो चाहिँ टेन्सनको विषय भयो। एउटा चाहिँ हाम्रो एरियामा खायो, एउटा डिभिजन वन कार्यालयको एरिया सल्यानमा खायो। अहिले चाहिँ अब जे जेसुकै भए पनि यो त बाघ चाहिँ एउटै हो र यसलाई चाहिँ नियन्त्रण गर्नुको लागि हामी एकदमै सिरियस छौँ। अब दुईटा दुईटा टिम चाहिँ एकदम डार्ट टिम चाहिँ त्यहाँ बसिराखेको छ। त्यो डार्ट रेन्जमा पनि आइदिएको छैन। डार्ट हान्नु खोज्दाखेरि हामीले डार्ट कहिले कहिले पुग्दैन क्या, दूरीभन्दा टाढा बसिदिएको छ। अब हानेर मात्रै केही काम पनि छैन, कहिले हावालाई हान्न पनि सकिएको छैन। त्यो फेरि त्यति एकदम गाह्रो कुरा हो, नजिक जान पनि मिल्दैन हजुर।
यो बाघ चाहिँ अहिले राष्ट्रिय निकुञ्जको नियन्त्रणभन्दा अथवा निगरानीभन्दा बाहिर छ।
अब निगरानीभन्दा बाहिर त छैन, यो एरियामा छ भन्ने हामीलाई थाहा छ, तर डाँट गर्न सक्ने रेन्जमा छैन कि हजुर। हामीले डाँट हान्नु पऱ्यो नि त, सुई सिरिन्ज औषधि दिनु पऱ्यो, त्यसलाई लट्याउनु पऱ्यो नि त समात्नलाई हो।
हजुर,
त्यो समात्नलाई चाहिँ हजुरको सर्टेन डिस्टेन्स मानिनौ 200-300 मिटरभन्दा बढी टाढा भयो भने उसलाई हान्न सकिँदैन। हामीले सिरिन्जले औषधि लिएर जाने, त्यसलाई झट्ट शरीरमा घोपेपछि त्यही सिरिन्जभित्र छिरेर औषधि छिरेर त्यसलाई लट्याएर अनि समातेर ल्याउने हो। कि गोली हान्न पायो भने गोली जहाँसुकै हुन्छ, जति टाढा भयो भने गोली हान्न पायो भने हुन्थ्यो, मार्न पायो भने हुन्थ्यो।
त्यसरी मार्न मिल्छ? मार्न
अब मार्न चाहिँ साँच्चै नै मान्छे खाने बाघ यही हो, मान्छे खाएर धेरै आतङ्क गर्यो भनेदेखि एउटा जिल्लाको एउटा समिति छ होइन, त्यो समितिले बसेर निर्णय गरेर मान्छे खाने बाघ नरभक्षी बाघ यही हो भन्ने प्रमाणित गरेपछि मार्न पनि मिल्छ।
भनेपछि त अहिले त अब बाघले गर्दा भन्दा धेरै नै त्रास उत्पन्न भयो। वन जङ्गलमा नगएर मान्छेहरूलाई चाहिँ अब दैनिकी चलाउनै गाह्रो छ होइन, जङ्गली एरियामा अब निस्कन पनि अलिकति गाह्रो जस्तो, अनि कतै हिँड्दाखेरि पनि गाह्रो जस्तो होइन, बाघले चाहिँ खान्छ कि भन्ने जस्तो त्रासमै बाँच्नुपर्ने भयो कि यो।
हो नि,
यस्तो बाघहरू चाहिँ हजुरको निकुञ्जमा अहिले कतिवटा, एउटा मात्रै छ यस्तो बाहिर निक्लेको के के छ?
त्यो अहिले बाहिर निस्केको त एउटा मात्रै छ। त्यो बाघ पनि फेरि हाम्रो होइन नि, त्यो बाघ त बर्दियाबाट आएको, पहिला बर्दियाबाट आएर बर्दियाको एरियामा खायो, अनि त्यो चाहिँ हामीतिर सिफ्ट भयो। तर जेसुकै भयो भने हामी सबै नेपालको बाघ हो त्यो भन्नु पऱ्यो अब होइन हजुर।
अरू बाँके राष्ट्रिय निकुञ्जमा अहिले बाघको सङ्ख्या कति छ?
25वटा छ।
त्यो त हजुरको नियन्त्रणमै छ, त्यसरी बाहिर गएर मान्छे खाने गरेको छैन त्यो बाघले होइन?
हो हजुर, त्यस्तो छैन, हाम्रो यहाँको बाघले बाहिर गएर खाएकै छैन।
यस्तो किन हुन्छ? जसो कि बाघहरू जस्तो खान लाग्यो भने एकरो त्यो मान्छे मात्रै खाइरहेको देखिन्छ कि धेरै घटना बढिरहेको हुन्छ।
यो चाहिँ यस्तो हुन्छ, यो चाहिँ कि बुढो भयो भने, कि घाइते भयो भने होइन, कि रोगी भयो भने त्यसले जसले चाहिँ प्राकृतिक अवस्थामा भएको प्रे छ नि भनेको त आहार जन्य प्रजाति यो चितल अरू लगायतको बँदेल लगायतको अरू जुन त्यसको प्राकृतिक अवस्थामा पर्ने चाहिँ आहारा हुन्छ, त्यसलाई चाहिँ उसले खान नसक्ने, मार्न नसक्ने, किन तिनीहरूलाई त मार्न त्यत्तिकै दौडिनु पर्यो, इफोर्ट लगाउनु पर्यो होइन, तिनीहरू पनि बलिया हुन्छन्, तिनीहरूलाई पनि मार्न पर्यो, धेरै एटेम्प गर्नु पर्ने, धेरै चाहिँ इनर्जी खर्च हुन्छ, त्यो नसक्ने भएपछि त्यो बिस्तारै बिस्तारै इजी प्रे भनेको सजिलो आहारतिर जान्छ। सजिलो आहार भनेको त्यसको के हो त, गाउँ बस्तीतिर जाने, गाई बस्तु खाने, सजिलै मार्न नदौडिने होइन, सजिलै झापा माऱ्यो खायो हिँड्यो गर्छ।
हजुर,
त्यो गर्दै जाँदाखेरि उसले चाहिँ अब गाउँमा हिँडेपछि त मान्छे भेटे मान्छे खान्छ, गाई बस्तु भेटे गाई बस्तु खान्छ।
जनताहरूमा नागरिकहरूमा जस्तो छ कि सरकार चाहिँ बाघ संरक्षणमा छ, निकुञ्ज बाघ संरक्षणमा छ, मान्छेहरू चाहिँ खाए पनि कुनै वास्ता गरेको छैन भन्ने किसिमको एक किसिमको त्यस्तो गुनासोहरू छ नि, यसलाई कसरी लिनुहुन्छ हजुरले?
त्यस्तो होइन। हामीले त सुनेको दिनदेखि सुन्ने बित्तिकै हाम्रो सम्पूर्ण इफोर्ट, सम्पूर्ण टेक्निकल टिम, नेपाली सेनाको टिम, राष्ट्रिय निकुञ्जको चाहिँ कर्मचारी सम्पूर्ण चाहिँ फिल्डमा खटिएको छ। अब फेरि पनि जनधनको क्षति नहोस् भनेर हामी एकदमै सतर्क छौँ, सचेत छौँ, एकदम चिन्तित पनि छौँ। अब त्यही हिसाबले हामीले चाहिँ सबै चाहिँ टोली खटन पटन पनि गरेका छौँ। प्राविधिक टोलीले दुईटा दुईटा टोली हामीसित भएको अधिकतम साधन र स्रोत सम्पूर्ण त्यहीँ लगानी भएको छ। तर के गर्ने, बाघै एकदमै बाठो भयो कि यो बाघै एकदम चम्बु भयो। हामीले राखेको चाहिँ शिकारमा आउँदै नआइदिने, उसले आफै आफै शिकार गरिदिने। र हामीले के भनेको थियौँ भने 2-3 दिन मात्रै पनि जनताले सचेत भइदिनु भनेर हामीलाई अलिक कोअपरेट गरिदिने हो भनेर कोही पनि बाहिर ननिस्किने, कुनै जनावरलाई पनि अलिकति बाँधेर राखिदिने र उसलाई चाहिँ खाने मौकै नदिने भनेदेखि पक्कै पनि त्यो हामीले राखेको आहारामा आउँथ्यो, पाडोमा आउँथ्यो। त्यही बेला हामीले डाँट गरेर त्यसलाई चाहिँ नियन्त्रणमा लिएर हामीले चाहिँ कारवाही गर्न सकिन्थ्यो भन्ने हाम्रो चाहिँ एकदमै स्ट्राटेजी थियो। तर के गर्ने, जनतालाई जसरी पनि जङ्गल जानै पर्यो, बाहिर निस्किनै पर्यो, धेरै गाह्रो छ कि अब यो कोभिड जस्तो मान्छेलाई भित्रै राख्न सक्ने स्थिति हामीलाई अहिले छैन। कसरी हो, सबैको चाहिँ कोअर्डिनेट रूपमा जानुपर्ने हो। मैले भनेको छु सल्यानको सिडिओ साहब, डिएफओ साहब, बाँकेको सिडिओ साहब सबै सबै मिलेर हामी छलफल गरिरहेको छौँ। कसरी गर्ने भन्ने गाह्रै छ हजुर यो भाइ।
बाघ त त्यहाँबाट निस्किसकेको छ अहिले होइन, कुन कुन क्षेत्रमा यसको जोखिम हुन सक्छ त? अब निकुञ्जको तर्फबाट भन्नुपर्दाखेरि कुन कुन क्षेत्रका नागरिकहरू चाहिँ सचेत रहनुहोस् अथवा सतर्कता अपनाउनु पर्यो भने यसले चाहिँ यहाँ चाहिँ समस्या पार्न सक्छ भने त्यस्तो कुनै आकलन गर्न सक्ने अवस्था छ अथवा जहाँ पनि यसले चाहिँ जति बेला पनि जे पनि हुन सक्छ भन्ने अवस्था छ?
अब यसले चाहिँ हजुरको एक दिनमा म्याक्सिमम 10 किलोमिटर जति वाक गर्छ, यसले हिँड्छ होइन, 10 किलोमिटर जतिको यात्रा तय गरिदिन्छ यसले राति राति, दिउँसोभरि त सुतेर बस्छ, त्यति एक्टिभ हुँदैन। रातिमा जब फ्री हुँदाखेरि ऊ 10 किलोमिटरसम्म तलमाथि आउने जाने गर्न सक्छ, 10 कि 15 किलोमिटर भनौँ न, कति पनि जान सक्छ। यो भएपछि हामीले भने के भने पहिला चाहिँ यो तल कुसुम डाँडातिर थियो, तल चाहिँ हजुरको भेरी डाइभर्सनतिरसम्म थियो होइन। त्यसको भोलिपल्ट त्यो सोझै हाम्रो चाहिँ उता ऱ्याङतिर पुग्यो अथवा पर्सेनी गाउँतिर पुग्यो। त्यहाँ एउटा महिला मारेपछि हिजो अस्ति फेरि त्यहाँबाट अलिकति पर, धेरै टाढा पनि होइन, त्यही उतापट्टि चाहिँ हात्ती ढुङ्गातिर गयो। भनेपछि अब यो यही रेन्जमा हिँडिराखेको छ। अब यो बाहेक अन्त त्यति जाला जस्तो मलाई लाग्दैन। त्यसले गर्दा यो रेन्जका जनताहरू सचेत रहनु पर्यो। 1-2 दिनमा यसले चाहिँ कुनै पनि चिज बाहिरको चाहिँ हाम्रो चाहिँ पशु वस्तु त्यसको मान्छेलाई केही गर्न हानि नोक्सानी गर्न पाएन भने पक्कै पनि हामीले राखेको पाडोमा अथवा हामीले राखेको चाहिँ बेट भन्छ त्यसलाई पासोमा आउँछ। आएपछि हामीले यसलाई चाहिँ नियन्त्रणमा लिने नै हो। अब भएन नै भनेदेखि कानुन बमोजिम हामीले चाहिँ यसलाई चाहिँ सुटै गर्नुपर्ने पनि हुनसक्छ।
भनेपछि यति दिनसम्म चाहिँ हामीले नियन्त्रण लिन्छौँ भन्ने त्यस्तो छ केही?
त्यो रेन्जमा आउने अहिले लिन्छौँ नि हामी त अस्तिदेखि त्यहाँ मान्छे मार्ने बित्तिकै भोलिपल्टै 1 आवरमा यसलाई नियन्त्रणमा लिने भने हामी गएको छौँ नि। त्यो त मौका मिल्ने बित्तिकै त्यसलाई हामी ढालिहाल्छौँ।
पीडित परिवारलाई चाहिँ जस्तो राहतको क्षतिपूर्तिको व्यवस्था के छ निकुञ्जबाट?
राहतकोबाट यस्तो छ, पहिला यतापट्टिको हाम्रो एरियामा भएको राहतको व्यवस्था त हामीले गरिसकेका छौँ होइन। हामीले चाहिँ 10 लाख प्लस 50,000 गरेर 10 लाख 50,000 हामीले दिन्छौँ उहाँलाई। अब उतापट्टि अहिले भएको घटना चाहिँ वन क्षेत्रमा हो। त्यो वन क्षेत्र भनेको डिभिजन वन कार्यालय सल्यानले त्यसलाई चाहिँ राहत दिन्छ। अब त्यो मुचुल्का सुचुल्का बनाएर उठाएर गएपछि उसले दिन्छ हजुर, त्यसो कुनै समस्या छैन।
बाघ र मानव बीचको द्वन्द्वलाई चाहिँ अन्त्य गर्नको लागि, बाघ र मानवको बीच सुरक्षा बीचको सन्तुलन कायम गर्नको लागि चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ हजुर?
मान्छे सचेत पनि हुन पर्यो, अनि त्यसपछि मिल्छ भने अलिकति सुरक्षित तरिकाले बस्ने वातावरण मिलाउनु पर्यो, वैकल्पिक आयोजनको व्यवस्था मिलाउनु पर्यो, जङ्गलमा जाने व्यवस्था मिलाउनु पर्यो, अन्त जहाँ जहाँ छ त्यहाँ तारबारको व्यवस्था गर्नु पर्यो, सुधारीको खोर हाल्नु पर्यो, भकारो बनाउनु पर्यो होइन। निकुञ्जभित्रै बाघलाई बस्ने वातावरणको लागि चाहिँ आहारा बनाउनको लागि यसलाई घाँसे मैदान, पानी पोखरीहरूको व्यवस्थापन भित्रै गरिदिनु पर्यो, बाहिर ननिस्ने वातावरण गर्नु पर्यो, धेरै कुराहरू गर्नु पर्यो कि हो। यो एउटा मात्रै कुरा छैन, सचेतनामूलक कार्यक्रम सबभन्दा महत्त्वपूर्ण कुरा हो होइन। जनता नै सचेत हुनु पर्यो, अनि आफ्नो चाहिँ अलिकति कहीँ बाघ देखियो, चितुवा देखियो भने एकदमै टाइममा यसलाई सूचना सम्प्रेषण गर्नु पर्यो। सबै कुरा हामीलाई थाहा हुँदैन। अर्को कुरा चाहिँ त जङ्गल जाँदाखेरि आफू सचेत रहने, वन्यजन्तुलाई यो कोर एरियामै यसको चाहिँ वासस्थानको व्यवस्थापन उचित हुनु पर्यो क्या, राम्रो हुनु पर्यो क्या हजुर।
त्यो गर्ने कसले निकुञ्जले हो कि?
यसलाई जति पनि त्यो गर्ने निकुञ्जले गर्ने, हामीले निकुञ्जभित्रको वासस्थानको व्यवस्थापन हामी गर्छौँ। राज्यले यसलाई चाहिँ यथेष्ट रूपमा चाहिँ हजुरको चाहिँ घाँसे मैदान बनाउन, पानी पोखरी बनाउन, अरू विभिन्न आहारजन्य प्रजातिको सङ्ख्या बढाउनको लागि गर्ने क्रियाकलापको लागि पैसा दिनु पर्यो। पैसा राज्यले पटक्कै विनियोजन नगर्ने घाँसे मैदान बनाउन अरू त्यो गर्नलाई अब जनावर खान नपाएर बाहिर निस्किन्छ, बाहिर निस्किँदा यसले चाहिँ हानि नोक्सानी बढी गर्छ पब्लिकमा। त्यो त एकदम जोडिएको छ कि चक्र जस्तो हो कि हजुर। राज्यले बुझ्नुपर्ने कुरा हो त्यो हामीले माथि भनेका चाहिँ भनेकै छौँ होइन, सबैजना मिलेर गर्नुपर्छ। र हजुरहरू जस्तोले पनि सूचना लेख्दाखेरि अनि न्युजहरू लेख्दाखेरि अलिकति सकारात्मक किसिमका सूचनाहरू लेखिदिँदाखेरि अझै राम्रो हुन्छ, नत्र भने अझै प्रोभोकेट भएर जनता त्रसित हुने, आतङ्कित हुने सम्भावना अझै बढिरहन्छ नि त हजुर।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
रोल्पामा भिरबाट लडेर एक महिलाको ज्यान गएको छ। ज्यान जानेमा जिल्लाको रुन्टीगढी गाउँपालिका 8 निवासी 32 वर्षीय डिल कुमारी पुन रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। सोमबार बिहान 11 बजेतिर घर नजिकैको बल्दजुरे सामुदायिक वनमा बाख्रा चराउन गएकी पुन साँझसम्म पनि घर नफर्किएपछि खोजी गर्दा करिब 100 मिटर तल खसेर भिरमा अट्किएको अवस्थामा मृत फेला परेको प्रहरीले जानकारी दिएको छ।
यसैबीच रोल्पाको सुनले स्मृति गाउँपालिका 4 खुङ्ग्री लुङ्ग्री खोलाको किनारमा एक पुरुष मृत अवस्थामा फेला परेका छन्। हिजो उक्त स्थानमा एक पुरुष व्यक्ति मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटनास्थल पुगेर बुझ्दा मृत अवस्थामा फेला परेका व्यक्ति रोल्पाको स्याङ्जाको गल्याङ नगरपालिका 5 मौन डाँडाका अन्दाजी 45-46 वर्षीय सागर नेउपाने भएको पहिचान खुलेको छ। घटनाको कारण भने खुल्न बाँकी रहेको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
दाङमा अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गर्ने 10वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पुस 20 गतेदेखि 29 गतेसम्म दाङका विभिन्न स्थानमा अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गरिरहेका 9वटा ट्र्याक्टर र एउटा जेसीबी नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता समेत रहेका डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभयो। नियन्त्रणमा लिएका सवारी साधनलाई सम्बन्धित निकायमा बुझाएर 5,52,427 रुपियाँ जरिवाना असुल गरिएको समेत प्रहरीले जानकारी दिएको छ।
र दाङमा विभिन्न मुद्दामा अदालतबाट फैसला भई फरार रहेका 38 जना प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङ तथा मातहतका प्रहरी टोलीले पुस 20 देखि 29 गतेसम्म चलाएको खोज तलास अभियानका क्रममा उक्त प्रतिवादी पक्राउ परेका हुन्। पक्राउ परेका प्रतिवादीहरूबाट 12,60,690 रुपियाँ जरिवाना समेत असुल गरी उनीहरूलाई 34 वर्ष 9 महिना 7 दिनको जन्मकैद 7 दिनको कैद सजाय समेत तोकिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ।
यही खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।